त ती फरक हुने भए उनीहरू मिल्छन्। तर के हो भने मजदुरीको चाहिँ हकमा जहाँ भए पनि अब नेपालमाथि अन्याय, उत्पीडन, अपमान, अत्याचार विदेशीले गर्दाखेरि चित्त दुख्ने त हुने हो नि त, हुनु पर्यो नि। जस्तो
त्यो चेतना, त्यो स्वभाव हुनु पर्यो भनौँ।
हो।
होइन, यदि त्यो छैन भने राजनेता पनि भएन, देशको नेतृत्व गर्नलाई असक्षम भन्न सकियो।
अब त्यसैले अघि भनियो तपाईँसँग कि मेची महाकाली चाहिँ अब देशभक्त जनसांस्कृतिक अभियान हामी गर्दैछौँ, त्यो हाम्रो नितान्त प्रारम्भ हो। अहिले ठुलो तारा झार्ने कुरा भएन। देशभक्तिपूर्ण जनसंस्कृति निर्माण गर्नु पर्यो, त्यसले त्यो बनाउँछ, त्यसले त्यो बनाउँछ। अब संसारभरि म नेपाली मात्रै भन्दा पनि त्यो चाहिँ नि एकदम अलग थलग हुने हुन्छ, हामी जोडिन पनि त पर्यो। तर चाहिँ के हो भनेदेखि हामीलाई हेप्न त भएन नि त।
कम्ती समानताको दृष्टिकोणले व्यवहार
नेपालीको रूपमा त मान्नु पर्यो, गरिब छौँ, गरिब भनेर हेप्न पाइन्छ। आज त दास युग त होइन नि त, सामन्ती युग पनि त हामीले हटाउँदैछौँ। प्रजातन्त्र, लोकतन्त्र, पुँजीवाद, गणतन्त्र भन्दैछौँ। हामीलाई हेप्न थालेपछि चाहिँ त्यो चाहिँ मानिँदैन। नेपालमा हेप्यो भने हेलो गर्यो साथी हुन्छ, 1 करोड त्यहाँ हो भनेदेखि चाहिँ 1 करोड नेपाली अमेरिका अहिले चाहिँ लगिदिने गइदिने हो भनेदेखि चाहिँ 2-4 हजार त हाम्रो माओवादी कार्यकर्ता भइहाल्छ। के गर्ने भनेदेखि गएर अब बढीमा थुनिनु त पर्यो। त्यहाँ जतिसुकै त्यसको सुरक्षा।